जेनजी पुस्ताले गरेको आन्दोलनपछि सिंहदरबार विभिन्न ठाउँमा सरकारी सम्पत्तिमाथि आगजनी भइसकेपछि होइन, पशुपति यो गौशाला चौकी पनि हानिसकेपछि, पशुपति विकास कोषमा पनि आगजनी भइसकेपछि त्यही पशुपतिनाथको पनि चाहिँ केही क्षति हुने हो कि भनेर जुन प्रकारको चाहिँ भनौँ एउटा जनतामा चाहिँ रुवाबासी जस्तो पनि चलेको थियो।
हजुर, यस्तो छ, होइन, यस्तो छ। एक त के हो भने यो राजनीतिक प्रतिशोधको बदला होइन, जुन भ्रष्टाचारको विरुद्धमा भएको आन्दोलन थियो होइन, यो कुनै धार्मिक आन्दोलन होइन थियो। यो हामी पक्का थियौँ कि हामीलाई यदि कसैले आक्रमण गर्छु भन्छ भने पनि ती हाम्रा जेनजी भाइ बहिनीहरू होइनन् होइन। यो चाहिँ बाहिरबाट कहीँ चाहिँ रणनीतिक हिसाबले कुनै अरू धर्मावलम्बीहरूले मानव कसैले चाहिँ आएर आक्रमण गर्ने प्रयास नगर्लान् भन्ने अवस्था पनि छैन। यो धमिलो पानीमा चाहिँ माछा मार्ने भने जस्तो गर्न पनि सक्छन् होइन, गर्न सक्छन्।
अझै पनि मार्न सक्छ होइन त?
त्यो हिसाबले हामी पनि सजगता अप्नाइरहेको थियौँ, हेरिरहेको थियौँ, आयौँ पनि, हामीले एक रात त्यतै बस्यौँ, घुम्यौँ पनि होइन। त्यो हिसाबले हामीले रक्षा भगवान् पशुपतिनाथको भनौँ, मैले अघि नै भनिहालेँ, किनभने यो चाहिँ धार्मिक युद्ध होइन थियो, त्यो भएर पशुपतिनाथलाई आक्रमण भएन पनि, नभएको कुरो गर्नु हुँदैन होइन। र शङ्का कहीँ न कहीँ यो चाहिँ कसै न कसैले चाहिँ यो उसको मौकाको फाइदा उठाएर पशुपतिनाथ अब धार्मिक उहरूमा त धेरै ठाउँमा आक्रमण हुन पनि सक्छ भनेको कारणले गर्दाखेरि सबै ठाउँका चाहिँ स्थानीयहरूले चाहिँ आफ्नो आफ्नो ठाउँको मठ मन्दिरहरूलाई जोगाउन चाहिँ क्रियाशील हुनुभएको थियो र उहाँहरूलाई पनि नमन छ मेरो तर्फबाट।
अहिले नेपालमा महिला प्रधानमन्त्री हुनुभएको छ होइन।
हजुर,
जेनजी पुस्ताले जुन आन्दोलन गरेको चाहिँ सम्मान भएको जस्तो लाग्छ या के लाग्छ? हजुरको विचार के छ, धारणा?
यस्तो छ, कस्तो भने हरेक आन्दोलनहरूले 46 सालदेखि जुन राजतन्त्र फालेर प्रजातन्त्र ल्याइयो, मागियो होइन, र जो 62 सालको आन्दोलनले एउटा प्रजातन्त्र पनि सकेर गणतन्त्र ल्याएको थियो होइन। र हामीले यो जुन अहिले 82 सालको चाहिँ आन्दोलनले पनि एउटा आमूल परिवर्तन ल्याउँछ भन्ने जुन हामीले अपेक्षा गरेका थियौँ होइन। तर अहिले चाहिँ कस्तो देख्यो भने त्यतिखेर चाहिँ क्यान्डिडेटहरू तयार हुन्थे, अहिले चाहिँ यो आलाकाँचा केटाकेटी विद्यार्थीहरूको तहबाट होइन, सोसियल मिडियाको उसबाट एउटा छुट्टै एउटा चाहिँ सुशासन भएन हाम्रो देशमा भनेर भएको आन्दोलन भएको हुनाले त्यहाँनिर तयारी नेताहरू रहेन रहेछन् कि। किनभने अब यिनीहरूले जेनजी भनेको चाहिँ जेनेरेसन चाहिँ 28 11 कति 12 13देखि 28 वर्षको लागि बिचलाई मात्रै उनीहरूले सुरु गरेका थिए। यो चाहिँ सोसियल मिडियाबाट बढी प्रभावित भएको थियो होइन। त्यो भएर अहिले चाहिँ के छ भनेदेखि देश भनेको ठुलो हो नि त, देश यत्तिकै चल्दैन हेर्नु, देश चलाउनलाई सुझबुझदेखि लिएर कानुनदेखि लिएर सबै कुराहरू बुझेको व्यक्ति चाहिन्छ भनेको भएर अहिले गर्दै जाँदाखेरि एउटा महिलालाई उहाँहरूले चाहिँ उ गर्नु भएको छ होइन। तर भोलिको दिनमा अझै पनि म के देख्छु भने अझै पनि कुना काप्चा दुलादालीबाट यी चाहिँ पुराना भ्रष्टाचारी भनेर चाहिँ फालिसकेका चाहिँ ऊहरूले पनि अझै पनि टाउको उठाएर चाहिँ अगाडि आइरहेका छन् हेर्नु होइन। यिनीहरूले भोलि पायो भने फेरि यिनीहरूलाई भ्याउता पछाडि जस्तो पछार्छन् यिनीहरूलाई होइन, जेनजीका भाइ बहिनीहरूलाई होइन।
तर अहिले के देखियो भने नि पहिलाको सरकार बनाउने र अहिलेको प्रधानमन्त्रीले सरकार बनाउने पनि तपाईँको कर्मचारीहरूलाई नै चाहिँ अगाडि सारिराखेको अवस्था छ होइन। कतै महानगरपालिकामा सल्लाहकार भएका कानुनी सल्लाहकारलाई चाहिँ कानुन मन्त्री बनाउने होइन, या चाहिँ विद्युत प्राधिकरणका चाहिँ कुलमान घिसिङलाई चाहिँ मन्त्री बनाउने, यस्ता यस्ता चाहिँ कुरा आइराखेको छ।
होइन, त्यो यस्तो छ
यो कुरा ठिक छ या बेठिक छ तपाईँको धारणा?
होइन। जस्तोसुकै आन्दोलन भए पनि यहाँका मन्त्रीहरू, हुनेवाला मन्त्री, हुनेवाला प्रतिनिधिहरू भनेको नेपालभित्रैबाट आउने उनीहरू होइन, चाहे भ्रष्टाचारी हुन्, चाहे जो कर्मचारी हुन्, चाहे जोसुकै हुन्, तयार हुने उनीहरू नै हो। उनीहरू सचिनुपर्छ भन्ने एउटा मान्यता हो होइन। उनीहरू अब जो गनाइसकेका छन् होइन, वर्षौँदेखि चाहिँ नि पृथ्वीनारायण शाहदेखिको चाहिँ नि एकीकरण गरेर चाहिँ राज्य उसमा भएका राजा त अहिले नागरिक भएर बस्नु भइरहेको छ देशमा होइन। भनेदेखि अहिलेको अवस्थाले चाहिँ भोलि अहिलेका अब फेरि भ्रष्टाचार गर्नेहरूलाई त्यही ठाउँमा पुर्याउँदैन भन्न पनि सकिँदैन। त्यो भएर अहिले धेरै जस्तो चाहिँ यो अलिकति बुद्धिजीवीहरू आउन खोजिरहेको अवस्था पनि छैन हेर्नु होइन। त्यो भएर मुख्य कुरा भनेको अहिले समस्या भनेको जेनजी आन्दोलनलाई चाहिँ मा जो जो संलग्न थिए भए होइन, उनीहरूलाई चाहिँ भोलि अहिले गलाको पासो नबनोस्, त्यो एउटा हाम्रो पनि एउटा शुभेच्छा हो। किनभने हामी पनि जेन वाई जेनेरेसनकै पर्छौँ हामी पनि होइन। हामीले पनि केही न केही हाम्रा बच्चाहरू हुने जति भनेको हामीले नै संरक्षण गर्ने दायित्व पनि हुन्छ हेर्नु होइन।
हजुर
भोलि उनीहरूलाई ठुलो ठुलो
हजुर। अब एउटा मैले हजुरलाई प्रश्न गरेँ, जुन गृह मन्त्रालयबाट उर्दी जारी भएको छ अस्तिबाट होइन, यो सरकारको प्रधानमन्त्री भइसकेपछि गृह मन्त्रालयले के भनेको छ भने जो जसले सिंहदरबार लगायतका भौतिक सम्पत्तिमाथि आक्रमण र आगो लगाउने व्यक्तिलाई कारवाही गर्ने भनेको छ, तपाईँको धारणा के छ?
हजुर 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 त्यसो भने त हिजो जङ्गलमा बसेर जति मान्छे मारिएका थिए होइन, उनीहरूलाई पनि कारवाही हुनुपर्थ्यो होला नि त। हिजोको आन्दोलन चाहिँ नहुने होइन, अनि आजको आन्दोलन चाहिँ हुने, त्यस्तो नि हामीले आन्दोलन भनेको आन्दोलन हो, सक्यो।
अब नयाँ बनाउने हो, नयाँ गर्ने हो, नयाँ हिसाबले अगाडि बढ्ने हो नि त होइन।
हजुर,
हामीले त्यस्तो खालको अपेक्षा नै नगरौँ के, किनभनेदेखि तपाईँले त्यसरी कारवाही गर्दै जाने हो भने सबैलाई कारवाही हुनुपर्छ होइन, किनभने सबैलाई खोज्नुपर्छ होइन।
नेपालमा जेलमा नअट्ला।
तर हिजोकालाई चाहिँ छुट दिने अनि के अरे भर्खर गरेका ती बच्चाहरूलाई चाहिँ थुन्ने डर हो, यो डर देखाइएको मात्रै हो, गर्ने कसैले केही होइन। तर पनि यति मैले भन्दा भन्दै पनि तपाईँको एउटा नियम कानुन देशमा जस्तो बन्छ, नयाँ जुन उहाँहरूले चाहिँ खोज्नु भएको छ उहाँहरूलाई हामीले त सहयोग गर्ने हो, सपोर्ट गर्ने हो होइन। उहाँहरूलाई सपोर्ट गरेर उहाँहरूकै नेतृत्व भइदियो भए अझ बुर्किना फासो जस्ता चाहिँ युवाहरू प्रधानमन्त्री हुन्छन् कि यो देशमा नयाँ अनुहार केही परिवर्तन आउँछ कि भनेर हामी पनि उत्सुकता थियौँ। तर उहाँहरूमा त्यो क्षमता अहिले बनिसकेको रहेन रहेछ। भोलिको दिनमा बन्ला, त्यो अलग कुरा हो। तर यो हामीले अहिले जुन यो हिजोको जुन घटनाले के एउटा कुरो देखाएको छ भने यो अलिकति भ्रष्टाचार चाहिँ केही वर्ष केही समयको लागि भए पनि भ्रष्टाचारले घुँडा टेकेको छ होइन। यो चाहिँ फेरि आएर चाहिँ त्यही खालको एउटा एकतन्त्रीय शासन जस्तो चाहिँ हिजो जुन जनताले चाहिँ भोगिरहेको थिए
अहिले तपाईँले देख्नुभयो नि जुन अब अहिले नेपालको महिला प्रधानमन्त्रीले एकजना बच्चालाई चाहिँ खुट्टामा ढोगाएको हामीले देखाएको छौँ नि। जेनजीको चाहिँ प्रतिनिधि गरेन, जेनजीको चाहिँ म अध्यक्ष प्रतिनिधि हौँ भनेर गएका व्यक्तिलाई अहिले खुट्टामा शरण परिराखेका छन् नि, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन। यस्तो त्यो त अब इमोसन्स भावना हेर्नु होइन, भावुकता हुन्छ।
तपाईँ भन्नुहोस्।
त्यो कस्तो हुन्छ भने एउटा आफूले चाहेको आफूले
उहाँले आफैले चाहिँ हातले ढोक भनेर चाहिँ जबरजस्ती गराएको देखिन्छ नि।
होइन, जबरजस्ती त होइन होला, म मान्दिनँ त्यो कुरा चाहिँ। हामी धार्मिक आध्यात्मिक लाइनमा छौँ होइन, हाम्रो पनि हामी त कस्तो भने आध्यात्मिक लाइनमा भएर पनि कसैले आएर मेरो पाउ गर्नुपर्छ, खुट्टा ढोग्नुपर्छ भन्ने लाइनको म पनि होइन हेर्नु होइन। किनभने यो कुराको हामीले पनि विरोध गर्छौँ, किनभने हामी इन्डिभिजुअल, हाम्रो चाहिँ अध्यात्मको लाइन भनेको हामी व्यक्ति व्यक्ति छुट्टा छुट्टै हुन्छ, आचरण छुट्टै हुन्छ, व्यवहार छुट्टै हुन्छ होइन, त्यो सबै। तर पनि त्यो जुन दृश्य थियो त्यो एउटा त्यसलाई चाहिँ मान्छेलाई चाहिँ एउटा सम्मानजनक, एउटा सम्मान गरेको, एउटा सम्मान आमाको रूपमा, माताको रूपमा प्रधानमन्त्री भएपछि हाम्रो काम चाहिँ सफल भयो। हामीले चाहिँ नयाँ
राजालाई तपाईँको चाहिँ पहिला पहिला चाहिँ प्रधानमन्त्री बन्नुभन्दा मोहर राखेर ढोक्थे नि त, त्यही देखाउनु भएको छ नि त हिजो।
मोहर चढाउने, मोहर चढाउने, हजुर हजुर होइन,
तपाईँले अलि राम्रोसँग हेर्नु भएन कि?
त्यसरी नबुझौँ। किनभने एउटा नातिले भनौँ होइन, एउटा हजुरआमाको खुट्टा ढोग्न मिल्छ होइन। तर पनि यो चाहिँ कस्तो भने इमोसन, मैले त्यही अहिले पनि त्यही भनिरहेको छु नि त, नेपालमा कस्तो भने इमोसनले धेरै काम गर्छ कि, यो भएर इमोसनलाई चाहिँ हामीले यो भावना छ, भावनामा बहने भन्छ नि होइन, भावनामा बहने बानी चाहिँ हामीले छोड्नुपर्छ। नयाँ जेनेरेसनहरूलाई नि यो कुरा चाहिँ ऊ हुनुपर्छ होइन। तर पनि एकजनाले गएर कसैलाई चाहिँ मन लाग्यो होला, हामी पनि ढोग्न सकेर कसैको त्यस्तो पऱ्यो भने होइन, अब कसैले गुरुको पनि ढोग्छन्, कसैले आमाको ढोग्छन्, बुवाको ढोग्छन्, पतिको ढोग्छन्, सबैले ढोग्छन् ढोग्न त होइन। तर पनि त्यसले चाहिँ एउटा संस्कारको सन्देश पनि जान्छ केही न केही राम्रो।
संस्कारको सन्देश गयो।
हजुर
अब तपाईँले के भन्न चाहनुहुन्छ जुन प्रकारको जेनजी पुस्ताको अहिलेको बालबच्चाले होइन त्यत्रो चाहिँ बलिदान दिएका छन् होइन, तिनलाई के व्यवस्था गरिदिनु पर्छ?
हजुर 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 उनीहरूले चाहेको जस्तो नेपाल तयार गरून् होइन, हाम्रो पनि शुभकामना, हाम्रो साथ पनि छ, सपोर्ट पनि छ। उनीहरूले जस्तो चाहेका हुन्, हामीले चाहेको जस्तो त हामीले बनाएको थियौँ, काम लागेन होइन। अब उनीहरूले चाहेको कस्तो त्यो हामीलाई देखाउनु पऱ्यो बनाएर कि उनीहरूले छोरा नातिले बनाएको घरमा हामी त बस्ने हो नि त बुढेसकालमा होइन, हामी त्यही घरमा बस्ने हो। उहाँहरूले जस्तो चाहनुहुन्छ त्यस्तै बनाउनुहोस्, जे जे खाना दिनुहुन्छ त्यही खाने हो।
जे खाना दिनुहुन्छ त्यही खानुहुन्छ।
अब किनभने हामीले त जेनेरेसन सिद्ध्याइसक्यौँ नि त हामीले त होइन, त्यो जेनेरेसन हामी पनि पार भएर आएको हो होइन। भोलिको आजको जेनेरेसनले अब के बनाउनु खोजेको त्यो उहाँले बनाउनु पऱ्यो, भाग्न चाहिँ पाइँदैन, भाग्न चाहिँ पाइँदैन।
अहिले तपाईँको छ नि जुन प्रकारको यो एउटा चाहिँ जेनजी पुस्ताले होइन चुनाव गरे भन्ने कुरा आएको छ, तपाईँले पनि चुनाव भोट गर्नुभएको छ?
हजुर केमा? ए यो उसमा होइन, छैन, म त्यसमा छैन, किनभने उहाँहरूले त्यो त्यही लेभलको त्यही तहकोहरूलाई मात्रै उहाँहरूले इन्क्लुड गर्नुभएको जोड्नु भएको छ
कसरी चुनाव भयो जस्तो लाग्छ तपाईँलाई?
होइन। त्यो मलाई त्यति धेरै डिटेल त थाहा छैन हेर्नु होइन, तैपनि उहाँहरू बिचबिचको चाहिँ यो फुटले गर्दा,
के कारणले चुनाव भयो? भरसक बैठक बसेर चाहिँ गरेको भन्ने कुरा आइरहेको छ होइन।
उहाँहरूको फुटले गर्दाखेरि चाहिँ अलिकति अहिले पछिल्लो समयमा चाहिँ धेरै विवादहरू पनि आइरहेको छ, कोही नेपाली होइनन्, कोही कोही के।
भरसक बैठक बसेर प्रधानमन्त्री होइन तपाईँको चाहिँ बनाउने कार्य भयो, अब मन्त्रीहरू पनि त्यही कारणले बनाउन लागेका छन् भन्छन्, तपाईँ यसमा कतिको विश्वास गर्नुहुन्छ?
हजुर
त्यो गर्नु ठिक छ या गलत?
म त विश्वास गर्छु, म त आइटीबाटै आएको मान्छे हो होइन, किनभने IT सूचना प्रविधिको प्रविधि कहाँ पुगेको छ अहिले 21औँ शताब्दीमा छौँ भन्ने होइन, अनि विश्वासै नगरेर सधैँभरि ल्याप्चे हानेर मात्रै बसिरहने त होइन होला नि त।
गलत छ या के छ?
त्यो कुरोमा त म असहमत नै छु। यो भर्चुअल जुन हिसाबले उनीहरूले चाहिँ एउटा सङ्गठित हुने, परिचालन हुने जुन गरेका छन् त्यो उनीहरूको सफलताको लागि पनि हो, यो ठिक लाग्छ मलाई चाहिँ यो।
ठिक छ होइन?
हजुर एकदम हस्, नमस्कार।
ल धन्यवाद।